खोला पारी फेरि पनि हिँडेको मम्मी, बुवा, म। साथीहरू, यतिको भयो अदुवाहरू हालेर चाहिँ। कुखुराको मल हालेको साथीहरू हामीले चाहिँ अदुवामा। तरुल पनि उम्रिसकेको छ, हेर्नु, तरुल उम्रिसकेको छ। भन।
हाई साथीहरू।
सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ।
पुरै ड्रागनै ड्रागन छ त्यहाँ चाहिँ। बाटो हेरेर हिँड, बाटो। अब लड्यो, अब लड्यो। त्यस्तो विधि खान्छ यो। हेर्नु न कति धेरै रहेछ। गाह्रो हुँदै आएको छ झन्, जति औषधि गर्यो झन् गाह्रो हुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला हजुरहरू सबैजना। अनि सो साथीहरू, म चाहिँ बिहानको समयमा हजुरहरूको माझमा अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। हजुरहरू के गर्दै हुनुहुन्छ? आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिन र नयाँ भ्लग स्टार्ट भइसकेको छ साथीहरू। सो हजुरहरू के गर्दै हुनुहुन्छ? जाम जाम। दाइले पनि लगा। हामी चाहिँ साथीहरू, किन माथि गरेको फेरि? हामी चाहिँ साथीहरू खोला पारी फेरि पनि हिँडेको, मम्मी, बुवा, म, बहिनी, छोरी, छोरा सबजना। घरमा चाहिँ साइली एक्लै छ। लु हिँड न बाबु, हिँड छिटो लु। अनि साथीहरू, मम्मी चाहिँ अगाडि हुनुहुन्छ। अनि हामी चाहिँ पारी किन हिँडेको भने अदुवा रोप्नको लागि हिँडेको साथीहरू। आज चाहिँ हामी बिहान, दिउँसो त कति धेरै घाम लाग्छ नि साथीहरू, सो घाम लाग्छ अनि गर्मी हुन्छ धेरै। मेरो कान दुइटै बन्द छ, मैले के बोलिरहेको छु हल्का अलिअलि मात्रै सुनिरहेको छु। अनि सो आज चाहिँ धेरै दिउँसो गर्मी हुन्छ भनेर बिहानै हामी अदुवा रोप्न हिँडेको साथीहरू, सबैजना फ्यामिली मिलेर। घरमा चाहिँ साइली एक्लै छ, उसलाई चाहिँ खाना पकाउन राखेको। सो बिहान उठ्न साथ हामी चाहिँ पारी हिँडेको साथीहरू, उनीहरू हिँड्दैछ। ऐ लड्छ लड्छ, बाजे बिस्तारै हिँड्दै हुनुहुन्छ क्या, लड्छ अहिले बाबु, लड्छ बिस्तारै। अनि कान्छी हुनुहुन्छ पछाडि, अनि म छु यहाँ। हामी पारी हिँडेको, खोला पारी। हाई साथीहरू भन।
हाई साथीहरू।
सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ।
हामी कहाँ हिँडेको लु भन्नुहोस् त?
माथिटारमा।
आया, माझीटारमा? खोला पारी हिँडेको भन न।
खोला पारी।
खोला ऊ तल ऊ। भिज्दैन, कसले बोक्छ त?
माथि गरेको।
अँ, आया, झऱ्यो, झऱ्यो। लु बस। लु हिँड। लड्छ, लड्छ। ल साथीहरू, हामी चाहिँ यहाँ पारी, खोला पारी आइपुगिसक्यौँ। अनि यो मल छ यहाँनिर, अदुवाको लागि त होला नि यो पनि। यो गरामा रोप्ने आज के अरे अदुवा चाहिँ। फाइनली हामी आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ अदुवा रोप्न सुरु गर्नुपर्छ। मेरो कान बन्द भएर मलाई गाह्रो भइसक्यो। नाक पनि, नाक चाहिँ खुलिरहेछ, कान दुइटै बन्द, स्वर हराएको छ। अनि साथीहरू, तरुल पनि उम्रिसकेको छ, हेर्नु, तरुल उम्रिसकेको छ। बच्चा लोगहरू मास्तिर पुगेछ। हामीले हिजो अस्ति झारेको के अरे मुङ्गाको रुख हो यो। सो अब चाहिँ लाग्छौँ अदुवा रोप्नतिर है। हाना सुदो मम्मी, हाना सुदो। थे जम्मन। म्रासै बारेमा जतिन बा मल।
परको मल चाहिँ साथीहरू अब गाडामा ओसार्ने, यहाँ छेउमा रोप्ने हो अदुवा चाहिँ। अदुवा छ यहाँनिर उम्रिन थालेछ, अनि यहाँ छ बोरामा पनि। अनि अब यहाँ चाहिँ हामी खन्छौँ साथीहरू। घाम निस्किसक्यो साथीहरू। दिउँसो गर्मी हुन्छ भनेर बिहानै उयो अदुवा रोप्न आएको, घाम लागिसक्यो। बिहान चाहिँ न्यानो न्यानै हुन्छ साथीहरू, अब दिउँसो भएपछि चाहिँ लास्ट गर्मी हुन्छ। यता माथिबाट घाम निस्किसकेको छ। अब यो छेउमा हामीले अदुवा रोप्ने हो। मम्मी आउले।
लै लै ख्वातोमला तामला। चाहिँ नुप नुप खो है। कुङमो मला या।
आया। कुखुराको मल हालेको साथीहरू हामीले चाहिँ अदुवामा। दुईजना उहाँ खन्दै हुनुहुन्छ, बुवा र कान्छी। खनेर सकिन लाग्यो साथीहरू। साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु। मलाई एकदम गाह्रो हुँदै आएको छ, झन् जति औषधि गर्यो झन् गाह्रो हुन्छ, के भएको। अनि यस्तो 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 यो छुनु हुँदैन, सबै दुखिरहेछ। नाक चाहिँ खुल्न चाहिँ खुलेको छ, तर भित्र एकदम भित्र दुखिरहेको छ। अनि त्यसपछि यो कान दुइटै बन्द छ, केही सुन्दैन, अलिअलि मात्रै सुन्छ साथीहरू। अनि यो के भइरहेछ मलाई केही थाहा छैन, एकदम गाह्रो भइसकेको। सिँगान आएको आएकै छ, बिग्रेको सिँगानहरू जान्छ। अनि म दिक्क वाक्क कहाँ जाउँ भइसक्यो, एक महिना भइसक्यो म बिरामी भएको छ म त। अनि बसिरहेको छु साथीहरू, मम्मीहरू चाहिँ उहाँ खनिरहनु भएको त्यहाँ पर। हामीले खनिसकेर अब चाहिँ अनि त्यो के भन्छ त्यो डोरो खनेर अब चाहिँ अदुवा रोपेर घरतिर लाग्छौँ साथीहरू। सो हेर्दै गर्नु होला भिडियो। यस्तै छ साथीहरू गाउँघरको भिडियो। अब चाहिँ यसरी डोरो निकाल्ने, के भन्छ यसलाई। घाम एकदम लागिसकेको छ साथीहरू। सबैले साथीहरू यतिको भयो अदुवाहरू हालेर चाहिँ। अनि यो चाहिँ स्याउला छोप्नुको लागि अदुवा उहाँ पर पनि छ कुनामा। यतिको भयो अदुवा। अब चाहिँ म बोल्न सक्ने अवस्था छैन साथीहरू, मलाई एकदम टाउको दुखेर गाह्रो भइरहेछ। म धेरै भिडियो पनि गर्दिनँ, अब यतिको भयो साथीहरू। म चाहिँ यहाँ शीतलमा आएर बसिरहेको छु, मलाई लास्टै गाह्रो भइरहेछ। अब चाहिँ मेडिकलतिर धाउनुपर्छ, हस्पिटल होइन।
आया।
आऊ बस, यहाँ बस बुढाउनु। लु बस, चल चल चल, छिटो, गाडी हिँडेछ त, छिटो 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 छिटो।
आया आया, गाह्रो भयो। टाउकोमा यस्तो सोला हानेर साथीहरू, यस्तो यस्तोमा छुनु भएको छैन क्या, दुखेर यस्तो यस्तोमा। अनि यस्तो कान दुइटा त पुरै बन्द भयो, यो बोलेको पुरै नाके स्वर आइरहेछ, यस्तो गाह्रो भइरहेछ प्रभु। ल साथीहरू, अब चाहिँ म सक्दिनँ भिडियो गर्नुलाई। स्याउलाले छोपिसकेका छौँ सबैजना मिलेर। अनि साथीहरू, यता छ ड्राइगनको खेती, यहाँनिर हेर्न सक्नुहुनेछ। मजाले देख्दैन क्या, यसरी पुरै ड्राइगनै ड्राइगन छ त्यहाँ चाहिँ। सो अब चाहिँ सकेको अवस्था। अनि बुवा घाँस काट्दै हुनुहुन्छ। अब चाहिँ साथीहरू सकाएर हामी घरतिर लाग्छौँ। मलाई धेरै गाह्रो भइसकेको छ, टाउको दुखेर, घाम लागेको छ त्यस्तै। ल बल्ल बल्ल सकाएँ आमा, बिहान छिटै आउनुपर्ने रहेछ, लास्ट गर्मी छ प्रभु। अझै रोप्नुलाई यति बाँकी छ साथीहरू, अदुवा नपुगेर यति चाहिँ बाँकी रह्यो, यति चाहिँ रोप्यौँ। अब यो चाहिँ भरे भोलि होला। अनि यहाँ छ माथि हेर्नु न, यो खसरेको गेडा, यो गेडा चाहिँ बाख्राले खान्छ अरे साथीहरू। जा न छिटो थाप, त्यहाँ मम्मीले हातभरि बोकेर हिँड्नुभयो बाख्रालाई खाजा। त्यस्तो विधि खान्छ यो? हेर्नु न कति धेरै रहेछ। आम्मामामा। आनङ। वा, खोर्सानीको बोट हेर्नु न, कस्तो राम्रोसँग उयो फल्न थालेछ। ऊ मासतिर थुप्रो छ त, कसरी झार्ने? काम सकेर हिँड्यो साथी अब चाहिँ घरतिर। सबै के सकिनु, अझै बाँकी नै छ। अब हिँडेको, भोक लाग्यो, थाक्यो होइन, सन्चो पनि छैन सबैजना। हँ? खोइ एरेन, खोइ एरेन, लुगा माथि गर है। बाम ल है त्यो खोला। माछा चाहिँ के विधि साथीहरू? लुगा भिज्यो है, रिललाई लड्छ भनेको। लुगा भिज्छ, चिप्लिन्छ एन्जिना। ल। अब लड्यो, अब लड्यो, लड्छ, हिँड लु, हिँड भाइसँग हिँड एन्जिना।
बिहान म पानीमा नहिँड्ने भनेको है, त्यसलाई हग्दामा ब्लुस दाइ त।
बाटो हेरेर हिँड, बाटो। अब लड्यो, अब लड्यो, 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 छिटो राम्रोसँग हिँड। भाइ लड्छ। लु हिँड, हिँड लु, छिटो हिँड न बाबा। बाजे उहाँ पुगिसक्नु भयो, छिटो हिँड। अझ छिटो छिटो। अब लड्यो। लु हिँड हिँड छिटो।
चुइगेर तारका कादेल मुल्दल वा।